नमस्ते। आजको यस विश्लेषणमा हामी नेपाल स्टक एक्सचेन्ज अर्थात् हाम्रो नेप्सेमा भइरहेको ठूलो हलचलको कुरा गर्दैछौँ। पछिल्ला नीतिगत र संरचनागत परिवर्तनहरूले बजारलाई कता लाँदैछन् त? ल, ढिला नगरी सिधै विषयवस्तुमै प्रवेश गरौँ र बुझौँ आखिर सेयर बजारको यो भित्री कथा खासमा के हो। अहिले बजारमा एउटा ठूलो प्रश्न छ, नेपालको एकमात्र स्टक एक्सचेन्जमाथि किन यति विघ्न तानातान भइरहेको छ? यो एकदमै गम्भीर कुरा हो, किनकि यसले नेप्सेको भविष्य मात्र होइन, त्यहाँभित्र लुकेको अर्बौंको नाफाको खेललाई पनि छर्लङ्ग पार्छ। आजको हाम्रो यो चर्चामा हामी नेप्सेको वास्तविक भ्याल्यु, नयाँ एक्सचेन्ज भर्सेस रिस्ट्रक्चरिङको विवाद, बजारको आधुनिकीकरण, ब्याङ्किङबाट हाइड्रोतर्फको सिफ्ट र अन्त्यमा आउँदो नीतिगत परिदृश्यलाई सरसर्ती हेर्नेछौँ। सुरु गरौँ पहिलो बुँदाबाट। आखिर नेप्सेलाई किन यति धेरै आकर्षक मानिन्छ त? यो ल्युक्रेटिभ मोनोपोली अर्थात् नाफामूलक एकाधिकारको कुरा अलिकति खोतलौँ। अचम्म लाग्न सक्छ, नेप्सेको चुक्ता पुँजी जम्मा 1 अर्ब रुपियाँ मात्र छ। तर यसको प्रतिफल हेर्ने हो भने नि आर्थिक वर्ष 81-82मै 75% र 80-81मा 64% क्यास डिभिडेन्ड दिएको छ। त्योभन्दा अघिल्ला वर्षहरूमा त झन्डै 100%कै हाराहारीमा लाभांश बाँडेको शानदार इतिहास छ। थोरै पुँजीमा यस्तो गजबको एकाधिकार र असीमित नाफा, यही नै हो नेप्सेको सबैभन्दा ठूलो आकर्षण। अब दोस्रो विषयमा जाउँ। यही असीमित नाफाले गर्दा नै बजारको आधुनिकीकरण कसरी गर्ने भन्नेमा अहिले ठूलो संरचनागत द्वन्द्व निम्तिएको छ। नेप्सेको यो स्वामित्व संरचना हेरौँ त, साँच्चै निकै चाखलाग्दो छ। 58.5% त सिधै नेपाल सरकारकै हातमा छ। बाँकी राष्ट्रिय वाणिज्य ब्याङ्कको 11%, कर्मचारी सञ्चय कोषको 10% र नेपाल राष्ट्र ब्याङ्कको 9.05% छ। अब विचार गरौँ, सरकारी र संस्थागत नियन्त्रण यति भारी मात्रामा भएपछि निर्णय प्रक्रिया कति सुस्त होला? पक्कै पनि असाध्यै ढिलो। र यही सुस्तताले गर्दा अहिलेका मोडर्न ट्रेडरहरू र लगानीकर्ताहरू वाक्क भइसकेका छन्। हो, ठ्याक्कै यही सरकारी ढिलासुस्तीलाई मुख्य हतियार बनाएर विभिन्न प्रतिष्ठित व्यापारिक घरानाहरूबाट नयाँ प्राइभेट स्टक एक्सचेन्ज चाहिन्छ भन्ने जोरदार माग उठ्यो। उनीहरूको भित्री उद्देश्य भनेको बजारमा नयाँ टुल्सहरू ल्याएर दैनिक हुने अर्बौंको कारोबारबाट कमिसन हात पार्नु थियो। किनभने हाम्रो नेप्से त अझै पनि त्यही पुरानै डेलिभरी ओन्ली अर्थात् सेयर डिम्याटमा आएपछि मात्र बेच्न मिल्ने सिस्टममै अड्केर बसेको छ नि त। तेस्रो खण्डमा कुरा गरौँ बजारको आधुनिकीकरणको। खासमा बजारलाई कस्ता नयाँ टुल र नीतिहरू चाहिएको छ त? सबैभन्दा धेरै माग भएको टुल हो इन्ट्राडे ट्रेडिङ। सुन्दा सिम्पल लाग्छ, एउटै सेयर एकै दिनमा किन्ने र बेच्ने। तर यसले छोटो समयको मूल्य उतार चढावबाटै मज्जाले नाफा कमाउने बाटो खोल्छ। अन्तर्राष्ट्रिय बजारहरूलाई हेर्ने हो भने सबैभन्दा धेरै कमिसन र ट्रेडिङ भल्युम जेनेरेट हुने नै यसैबाट हो, जुन हाम्रो नेप्सेमा अहिलेसम्म पनि मिसिङ छ। अनि अर्को महत्त्वपूर्ण कुरा हो डेरिभेटिभ मार्केट। यसमा कम्पनीको पुरै सेयरको पैसा तिरिराख्नु पर्दैन, थोरै प्रिमियम तिरेर भविष्यको मूल्यमा आधारित कन्ट्र्याक्ट किनबेच गर्न मिल्छ। यसैले गर्दा सर्ट सेलिङ जस्ता एडभान्स ट्रेडिङ रणनीतिहरू सम्भव हुन्छन्। यो त बजारको लागि पुरै गेम चेन्जर नै हुन सक्छ। त्यसो भए अबको बाटो के त? यहाँनिर दुईवटा विकल्प थिए। एकातिर नयाँ प्राइभेट एक्सचेन्ज ल्याएर यी सबै आधुनिक टुलहरू सुरु गर्ने, अर्कोतिर नेप्सेकै पुनर्रचना गर्ने। अन्तत सरकारले आफ्नो पछिल्लो नीति तथा कार्यक्रम मार्फत एउटा ठोस निर्णय लिएको छ, नयाँ एक्सचेन्जलाई रोक्ने र नेप्सेमै रहेको आफ्नो 58.5% सेयर हिस्सालाई घटाउँदै यसैलाई अपग्रेड गर्ने। अब यो नम्बर सुन्दा जो कोही पनि छक्क पर्न सक्छ, 5,000देखि 7,000 रुपैयाँ। एउटा अध्ययनले के देखाएको छ भने यदि सरकारले आफूसँग भएको नेप्सेको 58,66,000 किता सेयर बेच्न निकाल्यो भने लगानीकर्ताहरू प्रति किता यतिसम्म मूल्य तिर्न तयार छन्। विचार गरौँ त, यसबाट मात्रै सरकारले कति सजिलै अर्बौं रकम जुटाउन सक्छ। चौथो खण्डमा जाउँ। यी सबै नीतिगत हलचलले बजारका विशिष्ट सेक्टरहरूमा कस्तो सिफ्ट ल्याइरहेको छ त? विशेष गरी ब्याङ्किङबाट हाइड्रोतर्फको आकर्षणलाई हेरौँ। यो अवस्था ठ्याक्कै दुई किनार जस्तो छ। एकातिर ब्याङ्किङ र इन्सुरेन्स सेक्टर छन्, जहाँ एनपिएल अर्थात् खराब कर्जा बढेको छ, नयाँ बिजनेस खासै छैन र डिभिडेन्ड दिने क्षमता ह्वात्तै घटेको छ। तर अर्कोतिर हेरौँ त हाइड्रो सेक्टर। सरकारको फुल ब्याकिङ छ, पिपिए सम्झौताहरू सजिला बनेका छन् अनि नयाँ ट्रान्समिसन लाइनहरू धमाधम बन्दैछन्। त्यसैले त अहिले बजारको पुरै मोमेन्टम ब्याङ्किङबाट सिफ्ट भएर हाइड्रोतर्फ मोडिएको हामी प्रष्टै देख्न सक्छौँ। ल, अब अन्तिम तथा पाँचौं खण्डमा आउँ, पोलिसी र टेक्निकल आउटलुक। बजारको आगामी दिशा कस्तो होला त?
म्याक्रो फ्याक्टरहरूलाई सरसर्ती हेर्दा राष्ट्र ब्याङ्कले नै भनिरहेको छ कि बजारमा तरलता त पर्याप्त छ, तर डिमान्ड अर्थात् माग एकदमै कम छ। अनि पछिल्लो समय वित्तीय अपराधहरूमा जुन किसिमको कडा कारवाही भइरहेको छ नि, त्यसले सर्ट टर्ममा अलिकति प्यानिक त पक्कै गराएको छ। तर यसको लङ टर्म भ्यू हेर्ने हो भने यो एउटा पारदर्शी र सुरक्षित बजार बनाउने निकै राम्रो कदम हो। अब बजारलाई बुस्ट गर्ने सबैभन्दा ठूलो क्याटलिस्ट के हुन सक्छ त? पक्कै पनि आगामी बजेट। अहिले पुँजीगत लाभ कर 5 र 7.5% छ। लगानीकर्ताहरूको एउटै माग छ, यसलाई आधिकारिक रूपमै अन्तिम कर भनेर स्पष्ट पारियोस्। यदि बजेटमा यो सानो कुरा मात्रै सम्बोधन भयो भने पनि यसले कन्फिडेन्स बुस्टरको रूपमा काम गर्नेछ र बजारलाई एकदमै पोजिटिभ भाइब्स दिनेछ। तर अहिलेको रियालिटी चाहिँ अलि फरक छ। लगानीकर्ताको मनोबल कति खस्किएको छ भन्ने कुरा भल्युमले नै देखाउँछ। कुनै बेला दिनमै 23 अर्ब रुपैयाँसम्मको कारोबार हुने हाम्रो बजार अहिले खुम्चिएर जम्मा 3 अर्बको हाराहारीमा आइपुगेको छ। यसले बजारमा पर्ख र हेरको अवस्था कति गहिरो छ भन्ने कुरा छर्लङ्ग पार्छ।
प्राविधिक रूपमा कुरा गर्दा 2750को इन्डेक्स एकदमै क्रुसियल छ। यदि बजारमा साँच्चीकै दिगो र्याली आउने हो भने नेप्सेले राम्रो भोल्युमका साथ यो बिन्दुलाई पार गर्नै पर्छ। यो लेभल ब्रेक भएर माथि टिक्यो भने मात्र नयाँ स्विङ आएको पक्का पक्की हुन्छ भन्ने टेक्निकल एनालिसिसको निष्कर्ष छ।
अब यी सबै संरचनागत, प्राविधिक र नीतिगत उतारचढावहरूलाई निहालिसकेपछि एउटा गम्भीर प्रश्न उब्जिन्छ। आउँदै गरेको बजेट र नेप्सेको यो ठूलो रिस्ट्रक्चरिङको बीचमा अहिलेको लागि सबैभन्दा स्मार्ट रणनीति के होला त? सेयर किन्ने, बेच्ने कि चुपचाप होल्ड गरेर बस्ने? यो पक्कै पनि गहिरिएर सोच्नुपर्ने विषय हो। आजको यो विश्लेषणबाट धेरै कुरा पक्कै पनि स्पष्ट भयो होला। अर्को यस्तै रोचक विषयको साथ फेरि भेटौँला।